नमस्कार साथीहरू, स्वदेश तथा विदेशमा बसेर तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गजबको सेयर युट्युब च्यानल। सेयर बजार सम्बन्धी ताजा जानकारीको लागि हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
टेलिभिजन सेवा प्रदायक डिसहोमले सर्वसाधारणका लागि 23,85,92,900 रुपियाँ बराबरको 23,85,923 किता सेयर 100 रुपियाँको दरले निष्कासन गर्न असार 29 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले चुक्ता पुँजीको 10.60% बराबरको सार्वजनिक सेयर निष्कासन गर्न लागेको डिसहोम मिडिया नेटवर्कले जनाएको छ। डिसहोम कम्पनीको सेयर प्रति किता 100 रुपियाँको दरले किन्न पाइन्छ भने यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम भने ग्लोबल आइमी क्यापिटलले गर्नेछ। पे टिभी इन्डस्ट्रीमा काम गरिरहेको यो सबैभन्दा ठुलो कम्पनी हो। कम्पनीले 2074 असार 18 गते पब्लिक कम्पनीको रूपमा रूपान्तरण भई सार्वजनिक सेयर निष्कासनको तयारी गरेको थियो। कम्पनीको 2075 पुस 27 गते सम्पन्न भएको साधारण सभाले आइपिओ निष्कासन गर्ने निर्णय पारित गरेको थियो। 15 लाख ग्राहक रहेको यस कम्पनीको रिजर्भमा 12 करोड रुपियाँ रहेको छ। सुरुवातमा डिस नेपाल र होम टिभी सेवा सुरु गरेको केही महिनामै मर्ज भएर डिसहोम सञ्चालनमा ल्याएका थिए। डिसहोमले इन्टरनेट सेवा पनि सुरु गरिसकेको छ। हाल सिम टिभीको आइएसपीबाट इन्टरनेट वितरण सुरु भएको छ। टेलिभिजन प्रसारणको लागि चाहिने सेटअप बक्स नेपालमै उत्पादन हुन थालेको छ। डिजिटल होम इन्टरनेसनलले ललितपुरको गोदावरी स्थित प्लान्टबाट सेटअप बक्स एसेम्बल गर्न थालेको हो। नेपाल धितोपत्र बोर्डको स्वीकृति पाए लगत्तै यो कम्पनीले जारी गर्ने आइपिओ भने सबै लगानीकर्ताले नपाउने निश्चित छ, किनभने केही समय अघि मात्र आइपिओ जारी गरेको एनआइसी एसिया लघुवित्तको आइपिओमा 4,14,180 लगानीकर्ताहरूले सेयर खरिदको लागि आवेदन दिएका थिए। त्यस्तै साधारण लघुवित्तको आइपिओमा पनि 4,58,643 जनाले सेयर खरिदको लागि आवेदन दिएका थिए। भर्खर मात्र आइपिओ जारी गरेर बन्द भएको अजोड इन्सुरेन्सको आइपिओमा 5,02,298 जनाले आइपिओ खरिदको लागि आवेदन दिएका छन्। यो हालसम्मकै आइपिओमा परेको आवेदनहरूमध्ये सबैभन्दा ठुलो आवेदन सङ्ख्या हो। यी सबै कम्पनीहरूको आइपिओमा परेको आवेदनको सङ्ख्यालाई हेर्दा 4-5 लाख हाराहारीमा लगानीकर्ताले आवेदन गर्ने हुँदा 23,85,923 किता सेयर जारी गर्न लागेको डिसहोमको आइपिओमा भाग्यमानी आवेदकहरूले गोला प्रथाबाट 10 किता मात्र सेयर हात पार्ने देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओमा 1000 रुपियाँको मात्र आवेदन गर्दा पर्याप्त हुन्छ। अरू धेरै micro finance company, insurance company, development company, hydro power company र अनलाइन पेमेन्ट सर्भिस प्रोभाइडरहरूले पनि आइपिओ सेयर बजारमा निष्कासन गर्दै जानेछन्। त्यसको बारेमा पनि हामी अर्को नयाँ भिडियोहरूमा तपाईँलाई जानकारी दिँदै जानेछौँ। त्यसको लागि हाम्रो गजबको सेयर युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला। यसो गर्दा खुल्न लागेको नयाँ आइपिओ सेयरहरूको जानकारी पनि सबैभन्दा पहिला तपाईँहरूले थाहा पाउनुहुनेछ भन्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।